कुराहरू पनि त्यहाँ सुनियो। नानी वास्तवमा सत्य धर्मको पक्षमा हुनुपर्छ। आज हामी केही 10 भागवत जस्तो एउटा महान ग्रन्थमा भगवान शुकदेवजीले यिनै सत्य धर्मको उपदेशलाई दिनुभयो। महान गौतम शरीरलाई बलि चढाउन तयार छौँ, छैन भने यो हिंसा बलि बन्द हुनै पर्दछ। यो अन्धकारको कुसंस्कारको परम्परालाई हामीले सधैँ नै जरै समेत उखालेर फ्याँक्नु पर्दछ। अलिकति मात्रै होइन, एकजना पुजारीजीले भन्दै हुनुहुन्थ्यो, एकजना रामबहादुर बङ्गन तपस्वीको कुरालाई सुन्नु।
महामहायान यानिक महाएप्पा धर्मको शरणमा छु, सर्वभिक्षुगणको शरणमा छु, सर्वसर्वे धर्म सङ्घको शरणमा छु। आर्याचार्य प्राणी बुद्ध ज्ञानी आर्यजनको हृदयमा छु। सर्व जगत प्राणीलाई प्रबुद्ध मैत्रेय ज्ञानको शरणमा दर्शन गराउँदैछ। विश्व शान्ति तथा समस्त जगत प्राणीको उद्धार गर्ने पहिलो मार्गदर्शन हो। ओम नमो गुरु बुद्ध ज्ञानी। ओम निरङ्कार परात्मा ज्ञान रूपमा संसारिक भाव चक्रलाई नमम रूप अर्थात् समर्पित गुरु बुद्ध ज्ञानी मार्गदर्शन ज्ञान रूप सर्व जगत प्राणीको हित र कल्याणको निमित्त सम्पूर्ण ब्रह्माण्डमा आर्य सत्य ज्ञान नभएको होइन। सबै आर्यजनहरूमा नीति संस्कार धर्म परिवर्तन गराई परिवर्तित रूप दर्शन गराउँदैछन्। सबै आर्यजनहरूमा गलत नीति संस्कार धर्म रूपले संसारलाई विखण्डान रूपमा धकेलिँदैछन्। त्यसैले धर्मको सुगम मार्गलाई मात्र स्वीकार्नु। यस संसारमा धर्मको तीन अरूप मार्गहरू छन्। एक, नराम्रो प्रभाव पार्ने धर्मरूप। दुई, उल्टो विपरीत धर्मरूप देखाउने। तीन, सत्यता रूप दर्शन गराउने धर्म अर्थात् एक नराम्रो प्रभाव पार्ने धर्म यस ब्रह्माण्डमा आफ्नो अस्तित्व स्वार्थ जोगाइराख्नको निमित्त डर, त्रास, आतङ्कित, हिंसा, चमत्कार देखाई संसारलाई आफ्नो वितत्तमा राख्ने गलत नीति हुन्। स्वार्थ परिनिधित्व पुरा गर्ने मार्गदर्शन नभएको हो। दुई, उल्टो विपरीत धर्मरूप देखाउने। मानव जीवनमा क्षणिक लाभ प्राप्त गराइदिने रूपले सत्यता मार्गलाई विहीन बनाउने हिंसक रूप हुन्। तीन, सत्यता रूप धर्म भनेको संसारिक जीवित प्राणीहरूको निमित्त शील, पुण्य, धर्म मार्गलाई अनुसरण गर्दै दुःखबाट कष्ट रूप दिँदै अज्ञानतालाई ज्ञान रूप दिई जीवित उद्धार गर्ने सत्यता धर्म रूप हुन्। यस धरती र आकाशको बीचमा असङ्ख्य प्राणीहरू बौतरिरहेको छन्। चेतनारूपी संसारको जन्म र मृत्यु अनित्य संसारको नीति हुन्। हामी मानव शान्ति मैत्रेय सत्य ज्ञानको खोज गरौँ। जहाँ संसारले खोजेको जस्तो नीति संस्कार बन्न सकेन त्यहाँ नीति संस्कारको अस्तित्व रहेन। हामी समाजविहीन बन्दै गइरहेका छौँ। जहाँ हिंसा त्यहाँ आक्रोश, स्वार्थ, ईर्ष्या समाजलाई निर्माण गर्दै समाजलाई निर्माण हुँदै अस्तित्व विहीन हुँदै गइरहेको छौँ। एक अबोध प्राणी प्राणको निमित्त हाँसी हाँसी समर्पण भावमा विलीन हुँदै मृत्युको रूपमा चेतनशील मानवले दण्ड दिन्छन्। कति स्वार्थ छन् मानव कुल आखिरी दया, माया, करुणा, मैत्रीय भावमा विलीन भएका मानव कुलले ती अबोध प्राणीको हत्या किन गर्छ? हामी मानव कुलले आफ्नो स्वार्थ भाव पूर्तिको निम्ति प्राणी हिंसा गर्छन्।
मनोकामना पूर्तिको निमित्त केही नै गर्न सक्छ र मात्र संस्कार र पूर्ववत नीति मात्र हुँ। यही सन्देश साथ गढीमाई मन्दिरमा कुनै अबोध प्राणीको हिंसाबाट मुक्त गरिदिनको लागि सर्वधर्मलाई अनुरोध गर्दछु। गढीमाई मन्दिरमा अबोध प्राणीहरू गाउँघर, अबोध प्राणीहरू गाउँघरमा नलगेमा कुनै पीर, बाधा, अडचना र क्षति हुने छैन। सर्वमङ्गलम अस्तु।